फर्स्ट टाइम फेरि पनि हालेँ नमस्ते, welcome back to my new video. अनि I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै र आरामै छु। अनि मैले कपालमा कलर चाहिँ हालेँ, कलर कस्तो देखिएछ, घाममा टल्किने कलर हालेको कस्तो रातो देखिएछ कि छैन। कपाल काटेको ठ्याक्कै त्यति काटेको छु। अनि कपाल हल्का घाममा टल्किने कलर हालिदिएको राम्रो देखियो होला है। अनि हिजो हाम्रो घरमा चाहिँ दसैँको तर्खर छ नि त, हिजो जमरा पनि दिदीहरूले राखेको रहेछ। अस्ति म माटो लिनु गएको थिएँ नि त, त्यो जमराको चाहिँ हिजो जमरा राखेको रहेछ त्यो माटोको। अनि त्यहाँ हिजो कपडाहरू सब मिलाएर सब सुकाएर मिलायौँ। अनि मम्मीहरूले मिलाउनु भयो। अनि यी भाँडाकुँडाहरू सब हिजो धोइधाइ पारेर सब मिलाएको थिएँ मैले। ऐनाहरू पुसेको थिएँ, त्यो सिसाहरू सब तहदाहरू पुसेको थिएँ। त्यो चाहिँ म देखाउँछु, सब देखाउँछु टलक्कै भर्खर खुट्टा छोडाउनु। यहाँ भाँडाहरू कस्तो मिलाएर राख्नुभयो, ट्याक्क तलबाट सर्लक्क माथिसम्म। यता पनि त्यस्तै छ, यता पनि त्यस्तै छ। खोइ ब्याम्ती खाऊँ न छोरी, यहाँ ब्याम्ती के कसको भैँसी ब्यारी छ घाममा, त्यो ब्याम्ती चाहिँ मैले टिका अघि लगाएको थिएँ। ब्याम्ती चाहिँ पहिलो दिनको चाहिँ मिठो हुन्न, त्यहाँपछिको चाहिँ झोलझोल हुन्छ नि त, त्यो चाहिँ मिठो हुन्छ। अनि त्यो होइन, आजको दिनमा चाहिँ दिनभरि घाम लाग्ने जस्तो छ। घाम चाहिँ लास्ट सँगै छ क्या, बादल कतै पनि बादल छैन कि, दिनभरि टन्टै पुरो घाम लाग्छ हिजो जस्तो हो। अनि वेदर चाहिँ आज लास्टै बिग्रेको जस्तै छ है। बिग्रेको भन्ने कि के भने राम्रै चाहिँ होला नि होइन, मधुरो छ। क्यामेरामा चाहिँ कुहिरो त्यति राम्रो देखिएको छ, धेरै राम्रो। फेदी खोला चाहिँ त्यहाँ छ, फेदी खोला त्यस्तो भइहाल्यो तल हो, अलिकति मात्रै देखिएको छ। अनि हामी चाहिँ यहाँ हाम्रो घर चाहिँ फेदी खोला डाँडामा छ। अनि अहिले बत्ती पनि गएन, बत्ती पनि गएन, बत्ती पनि गह, बत्ती पनि छैन अहिले। यहाँ हाम्रो घरमा गाँजाको बोटहरू थियो। यहाँ आज बिहानभरि बिहानमा उठेर एक डोको घाँस काट्न गएर आयो। घाँस काट्दा चाहिँ मैले भिडियो बनाइनँ किनकि मोबाइलमा चार्ज थिएन। मैले मोबाइलमा चार्जमा मोबाइल हालेर गएको थिएँ। अनि घाँस काटेँ, एक डोको घाँस काटेर पनि आएँ। अन्त लामो अर्को गाउँमा लामो छोरा गाउँमा गएर एक डोको घाँस एक्लै गएँ, एक्लै काटेर आएँ। अनि त्यो भने आज चाहिँ मैले हल्का ढिलो भिडियो स्टार्ट गर्दैछु, त्यही हो। अनि अहिले दिनभरि के हुन्छ म देखाइहाल्छु, हेर्नु होला है। त्यही भए पनि अहिले चाहिँ घरमा सर्प आयो, हेर्नु न सर्प, हेर्नु न सर्प, सर्प, सर्प हेर्नु कत्रो छ सर्प। ए
त्यही बस्छन् अहिले।
सर्प हेर्नु त बाबु, गुजी आएको छ, गुजी गुजी हेर्नु त सर्प कत्रो हो। ए आमा, ए आमा,
अस्ति यहीँ खुल्ला थियो, यहाँ अहिले खोजेको
हेर्नु त सर्प कति ठुलो हो सर्प, यत्रो छ यार, कालो।
के यता आइज।
बाबु हेर्नु त सर्प हेर्नु, ए आमा, ए आमा, बाबु टोक्छ है, टोक्छ है, टोक्छ। ए हेर्नु त सर्प, ए कत्रो हो त नि।
कता गयो दिदी?
ए बा, ओ दिदी, ओ दिदी, ए कति ठुलो सर्प हो।
यता आइज कि सुरज।
ए बा, हेर्नु त सर्प, छप्पा।
त्यहाँ बसिरहेको तिमीहरू पनि त्यहीँ बस्ने।
ए आमा,
त्यहाँ तेल के छर्दियो क्या र त्यहीँ बसिरहेको।
मैले तेल छरिदिएको कि सर्दैन है, खनाइदिएर आगो फालिदिनुपर्छ कि त्यहीँ ज्यानमै बोल्छ सर।
पर्दैन नाकमा त्यो छोड्छ।
कति ठुलो हो सर्प बाछ।
नखर्च
ए आमा, हेर्नु त यहाँ घर छ, यहीँ बाटोमै, बाटोभित्र छिरो सर्प। ऊ ए आमा, ए आमा बाबु, ए बा सर्प, ए कत्रो हो त नि।
त्यहीँ बस्ने नजाने।
ए हेर्नु त, हेर्नु त, ए आमा छप्प ज्यान मोटो, टाउको फेरि सानो छ कि, टाउकोभित्र सानो छ कि फेरि होइन। ए हेर्नु त, ऊ ए आमा कस्तो फत्ता निस्क्यो क्या। ऊ गयो, उहाँ तल गयो, गयो उहाँ तलपट्टि त्यो हरियो रातो बाटातिर पुग्यो, उहाँ पुग्यो, त्यो रातो बाटोतिर गयो। ए आमा यत्रो छ, तेल खनाइदिएको क्या, तेल हल्का पेट्रोल के त्यहाँ।
त्यो बाहिर ननिक्ली के ऊ त राखेको थियो अहिले जाली छ।
बाबु सपाल टोक्छ है, टोक्छ, निस्किने होइन।
ऊ त्यहीँ बसिरहेको यता ननिक्ली।
यत्रो छ, यति लामो छ यार, मभन्दा पनि कालो छ यार सर्प त। ऊ त्यहाँबाट छिटो यहाँ बसेको, त्यो दुलोभित्र पसेको क्या, म दुलो देखाइदिन्छु, हेर्नु कस्तो छ एकचोटि हेर गएर।
त्यहाँ बर्खा जान्छ भनेर तल झरेको थिएँ के म अनि त्यहीँ भेटाएको देखेको त्यहाँ
छोडा छोडा हेर्नु नि।
यहाँ छिरेको कि सर्प, हेऱ्यो पलमा छिरेको कि, हेर यहाँ अघि पलमा छिरेको कि सर्प चाहिँ।
आइज क्या अब आयो है त यो यता यो घर अगाडि
अहिले चाहिँ यता तलतिर गयो कि, हेर त तलतिर झाडीतिर गयो, झाडी छ त्यतातिर गयो, त्यता छिर्छ होला। यत्रो मभन्दा नि कालो छ हौ सर्प त। सर्प यहाँ यो दुलोभित्र पसेको कि, हेर यहाँ पसेको कि, यहाँ केही छ। बिख यहीँ छोडेर गएको छ आमा, यहाँ उस छ बिख, त्यसको ढुङ्गाभित्र तल भित्र
सेतो ऊ हालिदिस् के त्यो भएर होला।
त्यो हेर्नु न बिख नै छ कि त्यो ढुङ्गाभित्र, हेर्नु त त्यहाँ ढुङ्गाभित्र देखाएन होला यहाँबाट त। अन्त टल्के छैन हो त्यो हो कि रगत हो कि के हो, भ्यागुता हो कि के हो त्यो?
अब जान्छु कि त्यो
खोइ भ्यागुता रहेछ क्या हो,
नउग्ली क्या यहीँतिर घाँस हाल्नु त भैँसीलाई
भ्यागुता रहेछ, भ्यागुता खान आएर चाहिँ भ्यागुता खा त्यहाँ पुवालमा। हजुर
नउक्ली
त्यो सर्प देखियो।
घाँस हाल्नु त भैँसीलाई।
घरमा चाहिँ आज धेरै जस्तो कोही छैन, बाबाहरू पोखरा जानुभएको, तेल खुवाइदिएको मैले यो तेल। हेर यसको जिन्दगी। सर्पले टोक्छ र अब भाग्ने होइन है, सर्पले टोक्छ। यत्रो छ, मभन्दा कालो छ सर्प त्यसको पछाडि, मभन्दा कालो चिज पनि हुँदो रहेछ भन्ने बल्ल थाहा पाएँ। यता पनि झाडी छ, यस्तो झाडी छ यता पनि, यता पनि आयो भने त झ्याउँछ यति। त्यही अनि अब चाहिँ हामी म बेलान्ती खान जानु लाग्यो। अनि तल घर चाहिँ मम्मीले भाँडासाँडा माझ्दैछिन् दसैँको लागि, ट्याक्क भाँडाकुँडा धोइदिए गएर सफा पारेको छिन्। यो घर पनि पछाडि पनि आधी पुछेछिन्, आधी कोरी छिन्, आधी कोरी छैनन्। अनि भाँडा चाहिँ ऊ माझ्दैछिन् मम्मीले, भाँडा चाहिँ चरेसको थालहरू उता भाँडाहरू छ। म बेलान्ती लिएर आउँछु है, बेलान्ती खान जाउँ न। यहाँ बेलान्ती पनि छैन कि यो रिपुटा, सर्प त छैन नि यो त, डर पनि लागिसक्यो अब त सर्प देखेर पनि। त्यत्रो त्यत्रो सर्प यहाँ ए भन्नु नटेको। बेलान्तीहरू नि बेलान्ती यहीँ छ, बेलान्ती ऊ त्यहाँ झन् ठुल्ठुलो छ क्या। मैले चोरेको होइन है, मैले चोरेको होइन, यहाँ खुसुक्क टिप्न आएको, त्यो पनि आफ्नै घरको, त्यो पनि चोरेको भन्दिनँ। भाउजूले भिडियो हेर्नुहुन्छ होला है भाउजू। ए त्यो बिउ टिपेर लान्छु अनि भेटौँला है। त्यो चाहिँ 5-6वटा टिपेँ, यहाँ 4वटा छ, यहाँ एउटा मैले दुई तिनवटा खाइसकेँ। मम्मीले नि खाँदै हुनुहुन्छ, खाँदै हुनुभयो, तल मम्मीलाई पनि दिएँ। कमिलाहरू छ यसमा त, कमिलाहरू छ। आजकल त बेलान्ती टुटेको छैन, सधैँ दिनका दिन खाइदिन्छौँ हामीले। बेलान्तीको सिजन भएर होला बेलान्ती खान्छ। आजको वेदर बिग्रिछ अब पानी पर्छ होला सायद आज चाहिँ वेदर
2 घन्टा होला, 3 घन्टा होला।
आज पानी पर्छ होला सायद। सर्प त मभन्दा नि कालो हो, तर यत्रो सर्प आएको यहाँ के न के खायो तिमीहरूले हेर। म बेलुका बेलुका चाहिँ म बल खान जान्छु, बल चाहिँ मैले घाममा सुकाएको माथि हामीसँग हामी चाहिँ बेलुका बेलुका रङ्गेश्वरमा जान्छौँ, तर रङ्गेश्वरमा बल खान जान्छौँ। अनि अझै घाम परेर म ठाउँमा आएर बसिरहेको।
सुत्यो होला नि।
अनि सर्पले साँचो उडायो क्या आज सर्प। अनि भैँसी नि ब्याउन लाग्यो आज, भैँसी ब्याउँछ होला आज र भोलिमा भैँसी ब्याउँछ। भैँसीलाई बेथा लाउन लागिसक्यो, के पाउँछ त्यो थाहा छैन, राख्ने जे पायो नि राख्ने भने बाले। यताको बेला चाहिँ भइसक्यो छैन, एक दुई मात्रै छ, त्यो सानो मात्रै छ त्यो। अनि आजको दिन चाहिँ केही गर्दिनँ, काम केही पनि छैन, सुत्ने, टिभी हेर्ने, मोबाइल चलाउने, बस्ने, के काम छैन, बेलान्ती खाने, त्यही हो। त्यो फेरि म कुँडा हुन जानु लाग्यो, फेरि पनि सर्प आयो। ऊ सर्प हेर्नु न, ऊ त्यहाँ सर्प आयो, फेरि पनि आयो ऊ सर्प।
ए आमा कत्रो हेर त अघिकै हो त्यो त।
त्यो अघि सर्प हो कि फेरि त्यहाँ आएर बस्यो हेर्नु त,
म हेर्नु न अघि त्यही भ्याकुते लगाएको थियो
हेर्नु त म यहाँ यस्तरी बसिरहेको छु, कुँडा हुन जानु लाग्यो। सर्प हेर्नु त कत्रो छ त्यहाँ,
त्यही छ क्या त्यो झिक्नु कहाँ गएको त्यो त अप्ठ्यारो आउनुको। ए त कहाँ ओर्ल्यो होला अहिले यता
हेर्नु त।
समातेर फालिदिउँ है, समातेर फालिदिउँ। त्यो अब एकछिनमा कुँडा हाल्छु म। त्यो फ्यामिली। अनि अब चाहिँ कुँडा हालौँ, एकछिनमा कुँडा हालौँ। आज पनि कुँडा हाल्ने, आज चाहिँ गोबर मैले फाल्नुपर्छ, भैँसी चाहिँ गोबर फाल्नुपर्ने हुन्छ। भैँसी चाहिँ ब्याउने बेला हुन लाग्यो। अब ठ्याक्कै पानी हालौँ भैँसीलाई, भैँसी पानी यति हुन्छ, कति चिस्ताल चाहियो, यतिको त खान्छ होला, यतिको हालौँ। अब हाल क्यामेरा समात्नु मिल्दैन, म हाल्छु। अनि गोबर फाल्दाखेरि गोबर फालिसकेपछि भेटौँ है। त्यो फ्यामिली। अनि अब चाहिँ खाजा खाऊँ। खाजामा चाहिँ रोटी छ, रोटी चाहिँ 5वटा रोटी छ। रोटी चाहिँ दिदीले हालेको, मैले मुछिदिएको। रोटी खाऊँ, म चाहिँ एउटा खान्छु, अरू चाहिँ बाँडेर खान्छन्। खाने हो र दिन्न नि म, सधैँ सोध्ने मात्र हो कि दिने, फेरि म कहिले पनि दिन्न। खाने हो, हल्का चिनी हालेर मिठो हुन्छ। खाने हो। खाने हो तैँले? लाई एउटा छोटो मिठो कमेन्ट गरिदिनु होला। च्यानल नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्, bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal.